बिर्तामोडदेखि कागाभिट्टाको बाटोको कुरा गर्दा चाहिँ अलिकति बुट्टाबारी साइडतिर चाहिँ अलिक बिग्रेको छ, अफरोडहरू छ, अनि अलिक अगाडि पनि अफरोडै छ। जे होस् धुलाबारीतिरबाट चाहिँ बाटो सबै लगभग बनाइसकेको छ। बहुत अच्छा गाडी है यार, अच्छा गाडी है। मेरो बाइकको याद आयो यार। ल, हल चाहिँ यस्तो छ है। बबाल यार। ल आज चाहिँ हाम्रो भ्लग यहाँ कागाभिट्टाबाट सुरु हुँदैछ। हाम्रो सलिन भाइको यो होलसेल पसलबाट यहाँ आइसी लिएको अलिअलि भाइबाट साटेर। अनि आजको भ्लग चाहिँ एकदमै खतरनाक हुनेवाला छ। आज हामी 4-5 जना जस्तो स्पाइडरम्यान हेर्नलाई सिलगढीतिर जाँदैछौँ। अनि बिर्तामोडबाट चाहिँ भ्लग नगरौँ भनेर सोचेको थिएँ, फेरि यता कागाभिट्टातिरबाट आएर चाहिँ फेरि गरौँ न त भन्न थाले केटाहरू पनि, त्यही भएर चाहिँ यहाँबाट सुरु गर्दैछु आजको भ्लग। सो यहाँ अब आइसीहरू साटिसकेँ, अशिष भाइहरू उता पर्खिरहेछ, अशिष, एलिस, अशिषको छोरो योगेन अनि म 5जना जानेवाला छौँ। सो यहाँबाट अब ल सुरु गरौँ हाम्रो यात्रा। ल हाम्रो मोटरसाइकल यात्रा त अघि नै सुरु भएको, अब यहाँ कागाभिट्टाबाट चाहिँ सुरु भयो, हिँड्यौँ हामी। अशिषहरू खोइ कहाँ छ हौ, यहाँ पर्खिरहेको छु भन्दै थियो। यहाँ छन् हाम्रो केटाहरू, हाम्रो भाइहरू। यता एलिस, यो भाइ घटेर हेर्नु न, मैले हाइकिङ लगाएर घटाएको है।
मेरो भतिज
यता अशिष अनि यता हेलो भनिदियो
भयो। हामी स्पाइडरम्यान हेर्न,
भतिस। ल जाउँ।
मुभी हेर्न, स्पाइडरम्यान स्पेसली फर।
अगाडि अगाडि राख्नु नि हौ अर्सलाई त।
ल ओके।
ल हामी यति हो जाने चाहिँ। स्पाइडरम्यान खै के छ हौ, यस अब एकदम हाइप छ अहिले। यो बिर्तामोडदेखि कागाभिट्टाको बाटोको कुरा गर्दा चाहिँ अलिकति बुट्टाबारी साइडतिर चाहिँ अलिक बिग्रेको छ, अफरोडहरू छ, अनि अलिक अगाडि पनि अफरोडै छ। जे होस् धुलाबारीतिरबाट चाहिँ बाटो सबै लगभग बनाइसकेको छ यहाँसम्म कागाभिट्टा आउँदा। सो अब हामी बढ्यौँ पानटिङ्गीतिर। पानटिङ्गीमा यसो एन्ट्रीहरू गर्नुपर्छ यो पर्मिटको, दुइटै बाइकको पर्मिट छ। अब भाइको पनि मैले अस्ति बनाइदिएको छु पर्मिट। सो मेची के खिच्न पाइँदैन रे, अफ गर्न लाउँछ यार मोबाइल पनि, के गर्छ हौ केटाहरू यार। अनि अघि आउँदाखेरि चाहिँ मैले यो लुकिङ ग्लासहरू निकालेर राखेको थिएँ, अब हाल्नु पऱ्यो। इन्डिया आउँदाखेरि चाहिँ अलिकति तनाव हुन्छ भरे, चेकसेक गरेर तनाव दियो भने, दग्दिदियो भने बिचोक हुन्छ, फाइन पनि खतरनाक हुन्छ इन्डियामा चाहिँ। सधैँ चाहिँ बुधबार आइन्थ्यो, आज बिहिबारको दिन आएको छौँ, स्पाइडरम्यान रिलिज भएकै दिन, त्यही भएर चाहिँ अलिकति जाम हुन्छ। बुधबार चाहिँ पानटिङ्गी बन्द हो, त्यही भएर खाली हुन्छ क्या यतातिर। आज चाहिँ अलिक जामै हुन्छ होला अरू दिनभन्दा। आमा जाम छ त यार साँच्ची नै निकै। ल अलिकति अगाडि चाहिँ अलिक खाली नै छ। अब ऊ त्यहाँतिर चाहिँ चेक गर्छ होइन, आइडेन्टिटी कार्ड जे भए पनि हुन्छ, गोप्रो पनि चेक गर्छ, त्यही भएर अफ गरौँ अनि पारी भेटौँ सिधै अब। सो हामी यहाँ पारी आइसकेको छौँ इन्डियामा। अनि केटाहरू चाहिँ ऊ पर छ लाइनमा लगाइदियो केटाहरूलाई चाहिँ, पछाडि बसेकोहरूलाई चाहिँ। भाइ यहाँ छ, ऊ भतिज त्यहीँ छ। अब यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ हामीले ऊ त्यहाँ पारी। सो यो बाइकको पनि पर्मिट चाहिँ बनाइसकेको छु मैले, बनाइदिएको भाइको लागि, सजिलो हुन्छ भनेर यसो ट्राभल गर्नलाई। तपाईँहरूलाई पनि कसैलाई पर्मिट बनाउनु मन छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ है मलाई। मेरो बाइक चाहिँ यहीँ छ है। पानी चाहिँ हल्का पर्ला जस्तो होइन, पर्दैछ यार पानी त। सो ल अब हामी हिँड्न लाग्यौँ, केटाहरू पनि आइपुग्यो। केटाहरूलाई चाहिँ झार्दैछ तल, पछाडि ब्याग बोक्नेलाई चाहिँ तल झार्दो रहेछ। भतिज यहाँ कहाँ गएको अरे? कुन मुभी? स्पाइडरम्यान। सुत्ने सुत्ने बेला गरिसक्यो।
स्पाइडरम्यान अङ्कललाई भेट्न।
सो हामी एक्रोपोलिस मल जुन चाहिँ उता सिबोक रोडतिर छ त्यहाँ जाँदैछौँ। यता कसमसतिर पनि छ आइनोक्स छ, तर त्यहाँको सिटहरू अलिक राम्रो भेटेन क्या, त्यही भएर चाहिँ उता एक्रोपोलिस मलमै काटेको छौँ। त्यहाँ पनि आइनोक्सै हो, लेटेस्ट सिलगढीको। सो नर्थ इस्ट इन्डियाको चाहिँ वान अफ the best अनि एकदम ठुलो स्क्रिन अरे त्यहाँ, त्यही भएर चाहिँ त्यहीँको काटेको। सो ल ढिलो नगरी जाउँ, 11 कटिसकेको छ, अब 1 बजेको मुभी हो, सो टाइम वेस्ट नगरौँ, अब लागौँ ल। ल ल ल, भाइलाई पनि हेराइदिनु अरे। सो राइट now हामी दार्जिलिङ मोड पुगेको छौँ। दार्जिलिङ मोड,
हाम्रो आफ्नै भाइ
दार्जिलिङ मोड हो। यहाँबाट चाहिँ अब दार्जिलिङ जान सकिन्छ। अब एउटा टुर चाहिँ म यहाँबाट पनि दार्जिलिङ गएर देखाउनु पऱ्यो भन्दैछु यार तपाईँहरूलाई। अहिलेको लागि चाहिँ सिधै सिभोक रोडतिर। यस्तो जाम आज त्यस्तो खासै जाम चाहिँ छैन, पहिलाको दिन अरू दिन जस्तो आज त्यस्तो जाम छैन। यो पानीले गर्दा पनि होला, राम्रै भइरहेछ। उता अर्को बाइकमा चाहिँ सानो भतिज चाहिँ भिज्छ होला यार, रेनकोट ल्याइदिएको छ कि छैन। अब धेरै त लाग्दैन यहाँबाट, त्यही 5-10 मिनटमा पुगिन्छ। बहुत अच्छा गाडी है यार, अच्छा गाड़ी है।
हमारा भी था हाइनेस, अच्छा है। याद आ गया याद।
मेरो बाइकको याद आयो यार, दामी थियो यार, दामी थियो। इन्डियामा त ओभरै चलेको छ क्या हाइनेस। अब हामी रोड सिभोक रोड छिर्न लाग्यौँ है त, अलिकति अगाडि छ त्यहाँ रोड छिरेपछि त आइहाल्छ हाम्रो त्यो लोकेसन। धन्न पानी अलिअलि पर्दै रोकिँदै फेरि पर्दै रोकिँदै गरिरहेछ। हेभी परेको छैन यार, हेभी पऱ्यो भने चाहिँ बिजोकै हुन्छ। यहाँबाट चाहिँ सिधै हो हामी जाने, अनि ऊ परबाट चाहिँ लेफ्ट छिर्नुपर्छ। सो यो ठाउँ चाहिँ कोट मोड कि के भन्छ, यहाँबाट हामी यो सिभोक रोडतर्फ छिर्यौँ।
म यहाँ त मोटो पार्ट्सहरू धेरै हुन्छ नि त भित्र होइन।
यो चाहिँ अब सिभोक रोड, यहाँ जे पनि पाउँछ यहाँ त।
म यहाँ आएको
अब यताबाट यो बाटो उता पारी गयो भने चाहिँ हङकङ मार्केट हो हाम्रो, एकदमै फेमस सिलगढीको। त्यहाँ चाहिँ 100 रुपियाँदेखिको कुर्ता सुरुवाल, भेस्ट, टी सर्ट, प्यान्ट जे खोज्नुभयो त्यही पाउँछ। त्यतातिर चाहिँ घुम्ने आज टाइम हुँदैन हामीसँग। अति जाम थियो यार, 11:44 भएछ। यो चाहिँ इन्डियन टाइमै देखाइरहेछ अहिले। अनि यहाँ चाहिँ हाम्रो आनन्दलोक भन्ने हस्पिटल हो होइन, सबैले सुनिरहेको। अनि हाम्रो आजको मुभीको लोकेसन चाहिँ ठ्याक्कै यही हो, यहाँ छ अरे आइनक्स, भर्खरै नयाँ बिल्ड। सो एकदमै दामी हुन्छ जस्तो छ आजको 3D experience स्पाइडरम्यानको। खै यहाँ भतिजले केएफसीहरू खान्छु पनि भन्दै थियो, असिसले आउँदैछ होला अब। खै यहीँ पर्ख्यौँ अनि डिसाइड गरौँ ल, अझै 1 घन्टा छ टाइम। अनि टिकट पनि भइसकेको छ हाम्रो यहाँ। सोनु भाइ, ह्युज thanks to हाम्रो सोनु भाइ, उसले टिकट गरिदिएको छ। त्यहाँ गएर अब बुक my सोबाट टिकट गरेको, त्यहाँ के के गर्नुपर्ने माथि छिटो गएर बुझिहाल्नुपर्छ। अब यहाँ भाइलाई पर्खिरहेको छौँ क्या, भाइहरू नै आइपुगेन यार, कहाँ के भएको नि, सँगसँगै थिइन्, खै आउँदै होला, पर्खिरहेको छौँ। आउने बित्तिकै अनि माथि चढ्छौँ। दामी छ यार यो पनि। अनि दादा पनि त्यहाँ पर्खिरहेछ भाइलाई हेरेर। सो केटाहरू आएपछि अहिले माथि चढ्छौँ अनि देखाउँला अहिले सबै के के छ, कस्तो कस्तो छ, कस्तो एक्सपिरियन्स हुन्छ आज। सो भाइलाई लगभग 45 मिनट जति पर्खेर चाहिँ हामी तल नआउने नै रहेछ, कहीँ खानै गयो होला सायद, खाना खान्छु पनि भन्दैछ त्यहाँ उयसकोमा मटनको खतरा पाउँछ क्या यहाँ, त्यहाँ गयो होला सायद। हामी चाहिँ माथि चढ्यौँ यहाँ मलमा, यो चाहिँ 5th floor, यहाँ चाहिँ फुडहरूको आइटमहरू रहेछ। यो चाहिँ अब फुडिङ फ्लोर रहेछ भनौँ न, पिज्जा हट, केएफसी यताउति चिसो चिसो यताउति रहेछ यहाँ। हुन्छ हुन्छ, कोक खाऊँ न, कोक कोक। सो भाइलाई चाहिँ हामी अब यहीँ चिसोहरू खाँदै गर्दै पर्खिन्छौँ। हाम्रो योगेनले चाहिँ साउनको लसुन प्याज मासुहरू बाहिर रहेछ, त्यही भएर अब चिसो मात्रै खान्छ होला। म चाहिँ हल्का केएफसीको सानो स्न्याक लिएर बस्नु पऱ्यो। अनि माथि त अब पपकर्न सपकर्न भइहाल्छ होइन। मुभी हल चाहिँ यहाँबाट हो ठ्याक्कै यो माथि। अनि एउटा क्युआर पठाएको थियो मलाई सोनु भाइले, सो त्यो क्युआरले नै काम गर्ने रहेछ, मैले माथि गएर पनि देखाएँ। सो अब सबैजना आएपछि एकैचोटि यहाँबाट चढ्छौँ माथि। यहाँ चाहिँ केएफसी। ल हामी चाहिँ हल्का कम्ती, अब दादाले खाँदैन, म मात्रै केएफसी अलिकति लिएर बसेँ।
त्यस्तो हान्नु
केटाहरू चाहिँ अब खोइ भातै खानु जस्तो लाग्यो। ल चियर्स। माथि फिल्म हलमा खतरा महँगो होला, यहीँ खाइहाल्नुपर्छ। ल भाइहरू पनि आइसक्यो। यहाँ दुईजना चाहिँ ऊ त्यहाँ फोटो खिच्दैछ। वासरुमहरू भइहाल्छ नि।
त्यो मेरो यस्तो गरेको पनि फोटो हाल्नुभयो, भिडियो हाल्नुभयो।
कस्तो? सो 12:40 जस्तो भइसकेको छ। अब 5 मिनटमा चाहिँ चढ्नुपर्छ माथि यार, तनाव हुन्छ फेरि। केटाहरू चाहिँ कसमस गएको रहेछ केएफसी खानुलाई। स्पाइडरम्यान, स्पाइडरम्यान के? सो हामी चढ्यौँ माथि टक्क यार, दामी छ, दामी रहेछ, सफा। अब नयाँ पनि हो होइन यो, त्यही भएर पनि बबालै छ। टिकटहरू चाहिँ यहाँ लिन सक्नुहुन्छ। यहाँ ब्यागेजहरू राख्ने ठाउँ पनि छ। हाम्रो ब्यागहरू हेलमेटहरू सबै यहीँ। अब यता चाहिँ टिकट गरेर छिर्नुपर्छ। सो it's almost time, अब चाहिँ छिरौँ। गइहाल्यो।
यसरी हान्दा भयो कि होइन?
भयो, जाउँ।
भयो,
आऊ है केटा, छिटो। चक्लेट पनि आउँदो रहेछ 5वटा।
चक्लेट पनि आउँदो रहेछ।
ल रेडी ल।
जाउँ।
So we are finally in. अनि यहाँ चाहिँ अब सुविधाहरू धेरै रहेछ यार, खानेकुराहरू। यता खानेकुराहरू पिज्जादेखि लिएर चाट पपकर्नहरू भइहाल्यो होइन। सो हाम्रो चाहिँ यो 4 नम्बरमा हो। अब कति बेला खुल्छ ठ्याक्कै रेडी हुन आँटेपछि मात्रै खुल्ने रहेछ क्या। क्लिनिङ अरे, कस्तो मजाको रहेछ हौ बस्ने गर्ने चाहिँ केटा। 4 नम्बरको ढोका खोलियो केटा हो। चिसो यार, ओभर जाडो पो हुन्छ जस्तो छ त। अनि त्यस्तो ठुलो चाहिँ नदेखिने नि। अब नर्थ इस्ट इन्डियाको चाहिँ सबभन्दा ठुलो अरे स्क्रिन, तर त्यस्तो ठुलो नदेखिने। हाम्रो चाहिँ जी हो। ल हल चाहिँ यस्तो छ है, बबाल यार। हाम्रो सिटमा हस्तान्तरण गरिसक्नु भएछ सबैले। माथि माथिको सिट पाएको भए झन् दामी हुन्थ्यो यार, पाइएन। यति भए पनि पाइयो सिट। ल गाइस, अब चाहिँ मुभी सुरु हुन आँट्यो होइन, पछाडि डिस्टर्ब हुन्छ। सो मुभी इन्जोय गर्छौँ अनि अहिले भरे यसो भन्छौँ हामी एक्सपिरियन्स। ल इन्टरभल भयो यार, कति भयो? 1.5 घन्टा भयो हामी हेरेको, लगभग 1.5 घन्टा भयो होला।
लगभग हेऱ्यौँ।
दामी यार, मजा आइरहेछ। यो के अरे भिएफएक्सहरू ओभर दामी लाग्यो यार मलाई त।
स्पाइडरम्यान।
यो 3D चस्मा त खासै खतरा त छैन होइन, जे होस् अर्कै खालको छ यार। साउन्ड 360 नै भएर होला, स्पिकरहरू यताउति सबै एकदमै राम्रो छ। एक्सपिरियन्स चाहिँ राम्रो भइरहेछ। हाम्रो भतिजले पनि हेरिरहेछ राम्रै। कस्तो लाग्यो हर्ष, कस्तो लाग्यो?
राम्रो लाग्यो।
दामी छ जस टक्क हल चाहिँ। सिटहरू पनि एकदम कम्फर्टेबल, यो नर्मल पनि। यता माथि चाहिँ रिक्लाइनरहरूवाला होला, सुती सुती हेर्ने। डरलाग्दो लाइन रहेछ त फुड कोर्टमा त यार, यत्रो लाइन अरे, सुरु भइसक्छ होला त नि। अनि टोइलेट यता रहेछ, पानी नै छैन यार टोइलेटमा, च्याट बिल्ला। टोइलेटहरू यता छ, सफा त सफा छ, दामी छ। ल 400 रुपियाँ, 420 रुपियाँको पपकर्न लिएर आयौँ है हामी। भिडियोमा आयो भाइ। सक्यो है, सक्यो सक्यो सक्यो, ल सक्यो। त्यो पनि कोही उठेको छैन यार। मुभी सकिसक्यो, त्यो पनि सबै कोही सिटबाट, आफ्नो सिटबाट कोही उठ्दै उठ्दैन। पैसा अलिक महँगो भएर होला, 500 रुपियाँ भारू। अनि यहाँ हेर्नु न, कोही उठ्दै उठ्दै उठेर उठौँ न हौ हामी।
जबसम्म यो नाम पनि सकिँदैन, यसको लागि पनि के अरे हामीले पेट गरेको छौँ।
जब होइन, त्यस्तो होइन, त्यसो होइन, जबसम्म उठाउँदैन कोही उठ्दैन यहाँबाट।
जबसम्म मुभी जिरो हुँदैन। अब हामी चाहिँ उठ्दैछौँ।
हामी चाहिँ उठ्यौँ यार, हामी चाहिँ निस्किँदैछौँ है, एकजना पनि उठेको छैन यार। आम्मामा, ओभरै पैसा वसुल गर्ने रहेछ यार। ल जाउँ जाउँ, हामी जाउँ। हामी मुभी सकेर आइसक्यौँ तल फुड कोर्टतिर। यहाँबाट त दामी देखिँदो रहेछ भ्यू त यार, मजाको। यतातिर होइन, उतातिर चाहिँ कि। यहाँबाट चाहिँ अब हामी कसमसतिर एकैछिन जाँदैछौँ। कसमस पुगेर चाहिँ एकछिन यसो घुमेर यता खाना खान जान्छौँ। यहाँ मुभी हेरिकन पनि हामी चाहिँ अहिले यता यहाँ दिदीकोमा आएको छौँ है मोमो खान। दामी लाग्छ यहाँको मोमो चाहिँ मलाई। दादा चाहिँ अब पुरै कुल गोल्ड।
कुल गोल्ड।
के हो यो? लस्सी।
केसर प्रिमियर केसर फ्लेभरमा लस्सी।
लस्सी, दादाले लस्सी खाइरहेछ। म चाहिँ अब यो टक्कै चिकन मोमो खान्छु यति। भाइहरू पनि त्यहाँ कसमस घुम्दैछ। यो चाहिँ ठ्याक्कै कसमसको अपोजिट हो। सो यति खाएर निस्किन्छु।
राम्रो रहेछ टेस्ट।
कस्तो लाग्यो? कस्तो लाग्यो?
टेस्ट चाहिँ साह्रै राम्रो रहेछ, sweet.
Any quick word for हाम्रो साथी विकास माझी?
We miss you, hope to see you soon. QR on the way.
आजको लन्च हुँदैछ हाम्रो। These are the probably the best momos in Siliguri है, चिकन मोमो। दादाले नचाहे पनि मैले चाहिँ 100मा 100।
Next time, next time.
Next time चाख्छ दादाले। सौदा है सौदा पानट्याङ्कीमा। सो 9:30 भएको छ, घर आइपुग्यो अघि नै, लगभग 1-1.5 घन्टा अगाडि आइपुग्यौँ। योगेनलाई पनि घर छोडिदिएँ। अनि भाइसँग चाहिँ, हाम्रो भाइहरूसँग चाहिँ उता पानट्याङ्कीदेखि नै भेट भएन। हामी यसो अलिअलि सौदाहरू पनि लिएर आयौँ। उहाँ पेट्रोल पम्पमा पेट्रोल हाल्दा हाल्दै उनीहरू कटेको थियो, त्यहाँबाट भेटै भएन। सो राम्रोसँग पुग्यो अरे, अघि कुरा भयो एकैछिन। अनि आजको दिनको एक्सपिरियन्सको कुरा गर्दा अब एकदमै खतरा लाग्यो, राम्रो लाग्यो। 3D एनिमेसनहरू, भिएफएक्सहरू टप लेभल, टप नच थियो स्पाइडरम्यानको, एकदम मजा आयो। अब नर्थ इस्ट इन्डियाको चाहिँ सबैभन्दा ठुलो यो थिएटर अरे त्यो, सो राम्रै थियो। अब मैले सोचेको जस्तो ओभर ह्युज हुन्छ भनेर सोचेको थिएँ, तर त्यस्तो त हुँदैन रहेछ, त्यो अलिअलि ठुलो रहेछ क्या। त्यही पनि अब राम्रै थियो एक्सपिरियन्स, साउन्ड इफेक्टहरूदेखि लिएर सबै फेसिलिटीहरू राम्रो थियो। फेरि फेरि पनि गइन्छ। अब यो मार्बलहरूको, अब यो यस्तो सुपर हिरो टाइपको मुभीहरू चाहिँ 3Dमै हेर्नुपर्ने रहेछ भनेर थाहा भयो अब चाहिँ। पहिला त अब जे पायो त्यहीमा हेरिन्थ्यो होइन। सो राम्रै भयो, सबैजना मजाले घर आइपुगिसक्यौँ। अनि अब यहाँ घर आएर चाहिँ म आजको भ्लग पनि एन्ड गर्दैछु। एकदम यस्तो निन्द्रा लागिरहेछ। अनि यहाँ चाहिँ म यसो कपी पनि गर्दैछु भिडियोहरू आजको। सो छिटो छिटो एडिट गरेर हालिहाल्नु पर्ने छ युट्युबमा, एकदमै ग्याप भइरहेछ फेरि, 5-6 दिन त भइसक्यो होला। सो ल अर्को भिडियोमा छिटै भेटौँला। यो भिडियोबाट यसरी नै बिदा माग्छु। So good night everyone, see you very soon.